यत्रो छ क्या यो धुपीको रुख है, दामी छ क्या। खुर्सानी कति धेरै फलेको रहेछ, मलाई त थाहै थिएन हेर्नु त साथीहरू। यो चाहिँ काली हो, यो चाहिँ मैले आमालाई लगाइदिनु लगाएको साथीहरू। धेरै टेन्सन लिनु हुँदैन, त्यही भएर। यसरी तरकारी बेच्नु ल्याउँछन् है यतातिर चाहिँ हाम्रो गाउँमा चाहिँ। छोरीहरूले ल्याएर तपाईँलाई यसरी काली हालिदिँदैन, तपाईँको पनि फुले। साथीहरू डेन्जर लड्यो यार, लडेको त भिडियो गर्नु सकिनँ। मेरो चाहिँ अब एकदम इमर्जेन्सी काम पऱ्यो। आमा यो फुल्दिनु त। म अब जाँदैछु, म अब जुन कामको लागि आएको थिएँ नि त्यो काममा म जाँदैछु होइन। हाम्रो रहेको चाहियो चाहिँ हात्तीमारा चोक। बहिनी चाहिँ मलाई त्यहाँ कुरेर बस। हेलो नमस्ते। आयो जिल्ला प्रशासक कार्यालय सुनसरी। ल साथीहरू, म चाहिँ यहाँनिर अब फोटोकपी गरेर निस्केको। बिहा दर्ता धन्न फोटो राखेको रहेछ होइन, फोटोकपी चाहियो त्यही। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो साथीहरू, आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरको सामु उपस्थित भइसकेको छु। इस्मी शोभा लम्साल। अहिले चाहिँ म यहाँनिर हाल माइती घर छु। 2 दिन भयो आएको साथीहरू। मेरो चाहिँ एकदम इमर्जेन्सी काम परेर आएको हो। अनि अहिले चाहिँ म यहाँ सफा गरेर यस्तो बनाइदिएको छु, मैले चाहिँ मिलाइदिएको छु सबै। यो डेकोरेसनमा चेन्ज हानिदिएँ। अनि अब यता चाहिँ हाम्रो बिरालो छ, हेलो। अनि यहाँ चाहिँ दिदी अनि आमा अनि खै उयो ले नि त। अब आज चाहिँ आमालाई म काली लगाइदिन्छु। यो काली 10 बजिसक्यो। यस्तो डेन्जर घाम लाग्छ साथीहरू यहाँ है। पुरै स्कुलको बस गयो। अनि सबै कपडाहरू चाहिँ त्यहाँनिर निकालेर राखिदिउँ, घाम छ नि त, थुप्रै दिन भएछ पानी परेको, अनि गाह्रो भइरहेको थियो। अहिले चाहिँ सलक्क लाएर सबै बेडहरू निकाल्दै। अनि हेर्नु कस्तो राम्रो फुल रोपेको छ क्या यो। यो चाहिँ म लिएर जान्छु क्या, यस्तो राम्रो हुन्छ ठुलो खाले। यो त मसँग छ। अनि यता हेर्नु धुपीको बोट कत्रो छ क्या साथीहरू, मलाई लास्टै मनपर्छ यो चाहिँ होइन। ए यत्रो छ क्या यो धुपीको रुख है, दामी छ क्या दामी। मेरोमा पनि छ, मैले यस्तै बनाउनु खोजेको भएको छैन। यस्तो सलक्क मिलेको छ मुनिबाट माथिसम्म, बोट लास्ट ठुलो छ क्या यो चाहिँ। ओ my God, अकबरे खुर्सानी कति धेरै फलेको रहेछ, मलाई त थाहै थिएन। हेर्नु त साथीहरू, यहाँ त यस्तो हुन्छ क्या अकबरे होइन, उता हाम्रोतिर त हुँदै हुँदैन। ए यहाँ त खुर्सानी किन्नै नपर्ने, धेरै जसो तिउन तरकारीहरू चाहिँ लाएर खान्छन्। यस्तो राम्रो छ, एकदम राम्रो छ। हावापानी पनि गाउँघरमा यस्तै हो, तर रमाइलो छ होइन। यो चाहिँ निमपत्ताको बोट रहेछ। त्यही हो साथीहरू, अब आजको दिन के हुन्छ कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु। मेरो भिडियो हेर्दै गर्नु होला है साथीहरू। फुलहरू छ यहाँ चाहिँ। यहाँ चाहिँ अहिले म, मम्मी अनि दिदी मात्रै हो। अनि यहाँ कुखुरा छ, बिरालो छ, कुकुर छ। यो चाहिँ काली हो, यो चाहिँ मैले आमालाई लगाइदिनु लगाएको साथीहरू। यसलाई चाहिँ यसरी मिक्स गर्नुपर्ने रहेछ। एउटा ब्रस भए हुन्थ्यो के?
ब्रस चाहिँ उको ब्रसले हुँदैन?
कुन ब्रसले हुन्छ त्यो उयो नचाहिने चाहिँ न।
त्यो दाँतमा हुँदैन।
कहिले पलाएर लगाइदियो।
साथीहरू, म चाहिँ आमाको कपाल चाहिँ पुरै फुलेको छ। म चाहिँ यो कपालमा काली लगाइदिन्छु।
सबै फुलिरहेको छ।
अब बुढेसकाल लागेपछि त फुलिहाल्छ नि।
फुल्छ एकदमै फुलेको दाँत पनि लगाउने त्यसो अब मर्ने बेला भयो।
यस्तो छ आमाको कपाल चाहिँ। अनि अब मेहेन्दी चाहिँ यति भएको छ, लगाइदिन्छु। ल खै पलाउनु त पलाइहाल्छ नि त,
सेतो पलायो त बिचो भएको।
अलिअलि पलाउँछ पछि। म चाहिँ मेहेन्दी लगाइदिँदैछु आमालाई, अब राम्ररी बनाइदिने हो
हो,
कालो मेहेन्दी लाएर। सामान फुलेको के,
फुलिरहेको छ।
मेरो त कति फुलेको छ। अनि यस्तो बुढेसकाल लागेपछि फुलिहाल्छ नि।
के फुललाई बुढेसकाल लाग्नुपर्छ, बालकेन फुल्छ।
ओ धेरै टेन्सन लिनु हुँदैन, त्यही भएर टेन्सन भयो भने कपाल फुल्दो रहेछ भन्ने कुरा मलाई थाहा भयो क्या। मलाई धेरै टेन्सन गर्छ, कपाल फुलेको मेरो। अगाडि चाहिँ कालो हुनु पऱ्यो क्या।
अर्को पोका ल्याउँ न त, अर्को पोका
पुग्दैन जस्तो लाग्यो।
यहीँबाट त लिएको जस्तो लाग्छ भाइले।
कहाँ उयोबाट
यहाँ।
साथीहरू, यहाँ चाहिँ अलिक पुगेन, फेरि अर्को लिएर लगाइदिनु पऱ्यो। यहाँ चाहिँ कालो हुँदै आयो माथिको कपाल। खै यता हेर त आमा, कालो कपाल कस्तो राम्रो देखियो। त्यो साथीहरू, अब फेरि अर्को लिएर आमालाई फेरि हालिदिनु पर्ने छ। यहाँ चाहिँ पुगेन, थोरै भयो। सबै कपाल कालो होस् न। दिदी चाहिँ उता लिनु गएको।
आज यस्तो तरकारी हो यो, के के ल्याउनु भएको?
इस्कुस भिन्डी काँटा
यहाँ चाहिँ यसरी तरकारी बेच्नु ल्याउँछन् है। यतातिर चाहिँ हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँमा है।
कहाँ
तपाईँहरू चौधरी हो के के हो?
राजधानी
राजधानी? राजधानी भनेको के हो?
ए चौधरीदेखि ठुलो
ए ए छोरीहरूले ल्याएर तपाईँलाई यसरी काली हालिदिँदैन तपाईँको नि फुलेर,
छोरीहरू कहाँ छोरीहरू कहाँ बुहारी त मेरो चाहिँ जे पुनि त्यही दिमा लाग्दैन बुहारी छोरी
त्यही भएर छोरी जन्माउनु पर्छ है।
छोरा भन्छ
अनि बुहारी पनि त कसैको छोरी हो, अरूको छोरी नै हो त।
के को को बुहारी छुच्ची हुन्छ, को को बुहारी छुच्ची हुन्छ।
बुहारीलाई त्यस्तो गर्नु हुँदैन नि त। बुहारीले पनि आमा जस्तै मान्न पर्यो नि त सासूलाई।
अहिले भाइले भेटे।
अब यसै लड्यो उस्तै लड्यो ल। यस्तो चिप्लो गएको छ नि त, निकालेर आयो कि म खास यसरी ल्याउनु भिजाउनु पर्यो।
हाँसेर यसो
यहाँ तेरो ढाडे सकिँदैछ। कस्तो बिजोग भयो भने यो टिप्छु भनेर आएको के यहाँ पुरै
चिप्लो छ अरे जालोस् फेरि के।
भन्दैन पनि हो चिप्लो भनेर।
अघि नै भनेको झन् म अघि चिप्लिनँ, यो चिप्लो छ त नआइज है भनेको होइन।
ए ढाड खुस्कियो। ए साथीहरू डेन्जर लड्यो यार, लडेको त भिडियो गर्नु सकिनँ। यस्तो यो लड्यो नि भ्लात्तै यहाँ यस्तो चिप्लो रहेछ, टाउकै फुटेन झन् मेरो।
ऊ लडेन म।
ल साथीहरू, मेरो चाहिँ अब एकदम इमर्जेन्सी काम पऱ्यो। आमा यो खोलिदिनु त, म अब जाँदैछु। म अब जुन कामको लागि आएको थिएँ नि त्यो काममा म जाँदैछु होइन। के हुन्छ कस्तो हुन्छ हजुरलाई देखाउनेछु।
के गरेको है?
म चाहिँ अब ज्वाइँ आउनुहुँदैछ लिनलाई, ज्वाइँसँग जाँदैछु। अरू मजाले खोल न। ल ल ल ल म गएँ है, बाई बाई साथी। साथीहरू म चाहिँ गएँ। यस्तो घाम लागेको छ हेर्नु, यहाँ पुरै चर्को न चर्को छ। अब म चाहिँ यहाँदेखि त्यो के अरे हात्तीमारा चोक जानुपर्ने हुन्छ नि त, अनि त्यहाँ गएपछि बल्ल त्यहाँ ज्वाइँ आउनुहुन्छ, अनि ज्वाइँसँग म जाँदैछु है। कति धेरै घाम छ कि साथीहरू, लास्टै घाम छ, छाता उडिरहेको छु। अहिले चाहिँ बज्न लाग्यो 12, यस्तो 12 बजेको घाममा हिँडिरहेको छु म चाहिँ होइन। अब यस्तो हेर्नु त पुरै चर्को छ। हाम्रो गाउँ चाहिँ यस्तो टाइपको हुन्छ कि यहाँ चाहिँ पुरै धानहरू छ। यहाँ बाँस हेर्नु न, बाँस कति हुन्छ कि यहाँनिर बाँस। रमाइलो छ गाउँहरू, रमाइलो हुन्छ बस्नलाई, यताउता आनन्द छ कि एकदम एकदम राम्रो हुन्छ कि बस्न त्यस्तैमा ठिक हो। ओ छाता पनि झऱ्यो। हाम्रो रहेको छ यो चाहिँ हात्तीमारा चोक। बहिनी चाहिँ मलाई त्यहाँ कुरेर बसिरहेको छ साथीहरू। ए ज्वाइँ पनि आउनु भइसकेको छ। गर्मी गर्मी लास्ट। यो चाहिँ हाम्रो सुनिता नानीको पसलमा आइपुग्यो साथीहरू। म चाहिँ होइन यस्तो गर्मीमा हेट।
जानु आँटिसकेपछि नमस्ते।
हेलो नमस्ते। आयो
चस्मा झन्डै फुट्यो।
यो लाउनु मिल्छ कि नै?
मिल आउनु न, आउनु हिँड्नु आँट्नु भएको।
मतलब जुत्ता अब के खोल्नु त होइन।
यहाँ आउनु, मैले पेन पनि नुहाइदिएँ।
यहाँ चाहिँ यस्तो छ, आमा पङ्खा पनि छैन, गर्मीमा कसरी बसेँ।
यहाँ छ, यहाँ पङ्खा यहाँ। म बाबुलाई टिफिन बनाउनु जानु आँटेको नि त, घटेको हो पुरै।
ए ए ए ल यहाँ चाहिँ यस्तो राम्रो पसल छ है, प्रगति गरेर बसेका छन्।
यहाँ आउनु, प्रगति गरेको छैन अहिले। अब पसल सामान, दसैँको सामान हालेको छ, यहाँ आउनु।
प्रगति यतिलाई प्रगति त भन्छ नि होइन, यहाँभन्दा कतिको हामी जस्तो बेकार देखेको कस्तो देखायो।
राम्री मान्छेलाई जहिले पनि राम्रै देखिन्छ नि।
ओ my God, त्यस्तो त होइन।
कपाल लचक लचक बनाएर पैसा दिँदैछन् यहाँनिर छोरीले छ्यामालाई।
पैसा के अरे उयो
मेरो पसल अलिक यस्तै देखाइदिनु पर्यो। के भयो अरे?
ल पसलको उयो गरे हुन्छ, अब यहाँ आउनु पऱ्यो भनेर।
चितवनदेखि तपाईँको सबै हेर्ने यसरी अहिले चलेको छ त।
यस्तो
कपाल त पुरै
हावाले हान्छ भनेर के
हान्दैन है, बाउलावाले भेष लगाइरहेछ अहिले।
ऊ ल्याउन के अरे। साथीहरू अब हामी चाहिँ निस्केर पसलबाट निस्केर म चाहिँ ज्वाइँसँग गएँ बाइकमा। अनि हाम्रो आज ज्वाइँको र मेरो यात्रा त्यो थियो इनरुवाको। अनि हामी चाहिँ अब इनरुवा जाँदैछौँ। इनरुवा चाहिँ किनभने अब मेरो त्यहाँ काम थियो क्या, त्यही कामको लागि चाहिँ जानुपर्ने भएर आजै निस्केर गयौँ।
अनि अब मैले चाहिँ यहाँ भुइँ जगर गरिरहेको छु, किनभने अब ज्वाइँसँग बसेको बोल्न पनि मिलेन नि त, बोल्दै भिडियो बनाउनु, त्यही भएर मैले चाहिँ अलिअलि भिडियो मात्रै बनाउँदै हिँडिरहेको थिएँ। अनि हामी चाहिँ अहिले आइपुग्यौँ झुम्का। अनि झुम्कामा चाहिँ यस्तो रमाइलो क्या, आज बजार पनि लागिरहेको रहेछ। अनि अलिअलि यसो भिडियो गरौँ न त भनेर अनि मैले झुम्कातिरको पनि भिडियोहरू बनाउँदै गयौँ हामी चाहिँ होइन। अनि बिस्तारै बिस्तारै गइरहेको थियौँ। अनि हामी चाहिँ अब यो झुम्का क्रस भइसकेपछि चाहिँ इनरुवा आउँछ नि त, अनि त्यही बाटो हामी जाँदै थियौँ। अनि यो बाटो चाहिँ हाम्रो चितवनबाट आउने बाटो पनि यही पर्छ क्या। अनि आज चाहिँ अब यही बाटो गइरहेको छु, रमाइलो पनि लागिरहेको छ, तर खासै केही बोल्न पनि सकिरहेको थिइनँ। बिस्तारै बिस्तारै अब भिडियो लिँदै म चाहिँ गइरहेको छु। अब हामी चाहिँ लोकेसनमा आइपुग्न लाग्यौँ है साथीहरू, यिनीहरू। लु साथीहरू, फाइनली म चाहिँ यहाँनिर आइसकेँ। फेरि नाम कता केही देखेन। जिल्ला प्रशासक कार्यालय सुनसरी। म चाहिँ यहाँ आइरहेको छु। अघि बनाएको थिएँ साथीहरू भिडियो होइन, तर कस्तो मेरो चाहिँ यो के अरे अँध्यारो आएछ क्या, त्यही भएर थाहा भएन। अहिले चाहिँ म यहाँ आइसकेको छु लोकेसनमा होइन। अनि यहाँ चाहिँ म खास किन आएको भने मेरो चाहिँ नागरिकतामा नाम अर्कै भएछ क्या, नाम पनि थर अर्कै भएछ क्या, यहाँनिर चाहिँ अर्कै छ अनि नागरिकतामा अर्कै छ, त्यही सच्याउन आएको छु। अब हेरौँ आज कतिको काम बन्छ, बन्छ बन्दैन। बन्यो भने म हजुरहरूलाई अपडेट त गरिहाल्छु, हजुरहरू हेर्दै गर्नु होला। अहिले चाहिँ यहाँ ज्वाइँसँग आएको थिएँ, अनि खासै भिडियोमा बोल्न पनि पाएन क्या, ज्वाइँसँग अलिक अप्ठ्यारो भयो नि त। अनि उहाँ चाहिँ सोध्नु जानुभएको छ, म चाहिँ यहाँ बाहिर बसेर वेट गरिरहेको छु। अब हेरौँ के हुन्छ कुरा। अब चाहिँ यहाँ बोलाउनु भयो, म चाहिँ जाँदैछु भित्र। यहाँभित्र चाहिँ सायद भिडियो गर्न पनि मिल्दैन होला साथीहरू, म गर्दिनँ है। ल साथीहरू, म चाहिँ यहाँनिर अब फोटोकपी गरेर निस्केको। बिहा दर्ता धन्न फोटो राखेको रहेछ होइन, फोटोकपी चाहियो त्यही लिएर जानुभयो ज्वाइँले चाहिँ। अनि फेरि अब यहाँनिर राष्ट्रिय परिचय पत्र बनाऊँ कि भन्दैछ, अब हेरौँ के हुन्छ। अनि यहाँ चाहिँ अब यो चाहिँ इनरुवा हो, इनरुवाको जिल्ला प्रशासन कार्यालय सुनसरी हो यो चाहिँ होइन। अनि अब खै के गर्ने गर्ने भयो कि मलाई त उतै बनाऊँ कि यतै बनाऊँ भयो, जसरी पनि मलाई राष्ट्रिय परिचय पत्र चाहिन्छ नि त, म त्यही राष्ट्रिय परिचय पत्रको लागि आएको हो नि त यहाँ खासमा। अब हेरौँ के हुन्छ, ज्वाइँले त्यतै बनाउनु भन्नुहुँदैछ। साथीहरू, म चाहिँ यहाँ बसिरहेको छु वेटिङ गरेर, अब कतिखेर हुन्छ थाहा छैन, अब टाइम लाग्छ होला अलिअलि। अनि म चाहिँ यहाँ छु, अब ज्वाइँ चाहिँ उता जानुभएको छ हेर्नको लागि, म चाहिँ बाहिर कुरेर बसेको छु। अनि मेरो साथमा हुनुहुन्छ एउटा बुवा। बुवा हेलो भनिदिनु, बुवा हेलो, यता हेर्नु न, हेलो भन्नु न।
हेलो।
सन्चो हुनुहुन्छ? भ्लग हो कि युट्युबमा जान्छ कि भ्लग गरेको हो कि? तपाईँ किन आउनुभएको अरे? भयो भयो जस्तो छ ल, अब जान्छु म। भयो?
उता बिहा गरेर उता गएपछि नि उताबाट बनाउँदा उताबाट सजिलो आउनु बाहिर जानु उता बस्नु चिया खाने तयार दिन्थेँ आउनु।
ए हुन्छ हस्, हुन्छ हुन्छ। अब हामीले चाहिँ काम बनियो भयो। मैले परिचय पत्र चाहिँ उतै गएर बनाउँछु, नागरिकता मात्रै सच्याएँ, काम चाहिँ बनियो, अलिक छिटै भयो। अब ज्वाइँले चिनेको मान्छेहरू हुनुहुन्थ्यो नि त, त्यही भएर अब चाहिँ हामी घर जान्छौँ। धेरै पनि लागेन, 1 घन्टा लाग्यो, 1 घन्टामा बनियो। यतिको लागि आउनु पऱ्यो साथीहरू, यति दुःख पाएँ मैले होइन। अब चाहिँ एकदम खुसी लाग्यो क्या मलाई, अब चाहिँ भयो नि त, जे भए पनि रोकावट भएन। अब त जे बनाउँदा नि जे गर्दा नि भयो क्या, कसरी नाम बिगार्दै बिगार्दै थाहै भएन कि। त्यही हो, अब घर जानुपर्छ, काम बनिहाल्यो, खुसी लाग्यो। छिटै बनाइदियो है तिनीहरूले।
यो
हजुर, त्यही त नचिने भएर गाह्रो पर्थ्यो नि त, कति टाइम लगाइदिन्छ क्या।
टेन्सन हुँदैन।
ल फाइनल साथी, म चाहिँ घर आइसकेँ। घर आएर पनि बसिरहेको छु अहिले चाहिँ। भित्र पनि गएको छैन, यत्तिकै गएँ, यत्तिकै लुगा मात्रै गरेर आएको। अनि अब त्यही हो, आज काम बन्यो मेरो, त्यो खुसी लागेको छ। काम बन्यो साथीहरू, फाइनली एकदम खुसी लागिरहेको छ।